पूर्वी पहाडदेखि तराईका समथर भूभागसम्म, पश्चिमको उत्तरी हिमालदेखि दक्षिणको अन्तर्राष्ट्रिय सिमानासम्म, सहरका चोकदेखि सामाजिक सञ्जालका टाइमलाइनसम्म एउटा प्रश्न आज झन्झन स्पष्ट हुँदै गइरहेको छ। के नेपालमा राजनीति साँच्चै बदलिँदैछ कि यो पनि अघिल्ला परिवर्तनका बाचा जस्तै केही समयको उत्साह मात्रै हो? भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको बृहत पार्टी एकता समारोह सम्पन्न भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी दिन प्रतिदिन विशाल तर विवादित बन्दै गइरहेको छ। आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको जनता माझको क्रेजको विषयलाई लिएर केही मन्थन गरौँ। लामो समयदेखि एउटै अनुहार, एउटै भाषण र बारम्बार दोहोरिएका अधुरा सपनाबाट नेपाली जनता थाकिसकेका थिए। युवाहरू निराश थिए, मतदाताहरू विकल्प खोजिरहेका थिए। त्यही असन्तुष्टि, त्यही मौन आक्रोशको बीचबाट एउटा नयाँ शक्ति उठ्यो, राष्ट्रिय स्वतन्त्र पार्टी। सुरुमा धेरैले यसलाई प्रयोग माने, केहीले क्षणिक लहर भने, तर समय बित्दै जाँदा यो पार्टी केवल चुनावी उपस्थितिको लागि मात्र होइन, राजनीतिक सोचको परिवर्तन बन्दै गयो। 2079 को आम निर्वाचनले यो सन्देश स्पष्ट गरिदियो कि नेपाली जनता अब पुरानै शैली स्वीकार्न तयार छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी एकैचोटि संसदको चौथो ठूलो शक्ति बन्न पुग्यो। यो केवल सिट संख्या थिएन, यो भरोसाको मत थियो। त्यसपछि विभिन्न प्रकारका उतार चढावहरू भए। रासोपा सरकारमा सहभागी भयो। सरकारमा हुँदा राम्रै काम देखाइरहेका रासोपा सम्मिलित सरकारलाई लडाउने र लड्ने खेल सुरु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पक्राउ परे। उनलाई 5वटा जिल्लाहरूबाट सहकारी ठगी सम्बन्धी मुद्दा चलाइयो र उनलाई जेलमै राखेर अनुसन्धान गर्न थालियो। त्यही समयमा सुरु भयो जेनजी समूहको आन्दोलन, जुन भदौको 23 र 24 गतेको नरसंहार थियो। त्यसैबीच रवि लामिछाने फेरि विवादित बने। कारण थियो आन्दोलन चलिरहेको बेला जेलबाट बाहिर निस्कनु। फेरि तत्कालै उनी कारागार फर्किए। आन्दोलनको कारण प्रधानमन्त्री, गृहमन्त्री लगायतले राजीनामा दिन बाध्य भए। त्यस पश्चात देश अभिभावक बिनाको टुहुरो भयो। विभिन्न तरिकाले विचारहरू आंकलन गर्न थालियो। त्यसपछि फेरि चर्चामा आउन थाल्यो राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रवि लामिछाने। देशले अन्तरिम सरकार पायो। जेनजीहरूको चाहना अनुसार उनीहरूको माग पूरा गर्ने र फागुन 21 गते चुनाव गराउने गरी गठित भएको सरकारले चुनाव गराउने तयारी गर्दै गर्दा राजनीति र राजनीतिक दलहरूबारे विभिन्न विचार र विमर्शहरू आउन थाले र विकल्पमा छलफल हुन थाल्यो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसैबीच रासोपा सभापति रवि लामिछानेलाई अदालतले रिहाई गर्न र बाहिर बसेर मुद्दा लड्न दिन आदेश दियो र रवि लामिछाने रिहा भए। त्यसपछि सुरु भयो पार्टी एकीकरण र विस्तारको चरण। रवि लामिछाने बाहिर निस्के लगत्तै वैकल्पिक विचारधाराका विभिन्न दल र व्यक्तिहरूसँग भेट र वार्ता गर्न सुरु गरे र पहिलो पार्टी एकीकरणमा समावेश भयो विवेकशील साझा पार्टी। विवेकशील साझा पार्टीसँगको मर्ज सामान्य सङ्गठनात्मक निर्णय मात्र थिएन, यो विचार, दर्शन र वैकल्पिक राजनीतिप्रतिको प्रतिबद्धताको मिलन थियो। यसले रासोपालाई केवल युवा पार्टी होइन, नीति र सिद्धान्तमा पनि गम्भीर दलका रूपमा उभ्यायो। त्यसपछि लगातारको प्रयासपछि सहमतिमा आए काठमाडौँका मेयर बालेन शाह। हामीले यसको बारेमा भिडियो बनाइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यो समीकरणले संगठन अझै मजबुत बनायो। पार्टी एकीकरण अभियान यहाँ रोकिएन। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङसँग पनि सहमति भयो र संगठन अझै बलियो भयो। व्यवस्थासँग ठोकिन सक्ने साहस देखाएका बालेन शाह, नतिजामुखी कार्यशैलीका उदाहरण बनेका कुलमान घिसिङ, यी नामहरूले नेपाली राजनीतिमा क्षमताको बहसलाई मुख्य धारमा ल्याइदिएका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टी वरिपरि यस्ता नामहरू जोडिन थालेका छन् जसले आम नागरिकमा आशा जगाएका छन्। यही क्रममा अझ एउटा महत्त्वपूर्ण परिवर्तन भयो। भर्खरै केही नयाँ र सक्रिय युवा अनुहारहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। युवाहरूमा लोकप्रिय दलितहरूको मुद्दालाई निरन्तर उठाइरहेका र सङ्गठन निर्माणमा सक्रिय खगेन्द्र सुनार, योजना, तथ्य र व्यावहारिक समाधानमा विश्वास गर्ने पेसाले इन्जिनियर सागर ढकाल र सानैदेखि सामाजिक कार्यमा संलग्न जनचासोका मुद्दामा सक्रिय र सरसफाई अभियानका अभियन्ता केपी खनाल। यी प्रवेशहरू केवल सदस्यता थपिनु मात्र होइन, यो संकेत हो कि रासोपा अब विचार मात्र होइन, मानव स्रोतमा पनि विस्तार हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वतन्त्र युवाहरू मात्रै होइन, अन्य दलका नेता तथा कार्यकर्ताहरू पुरानो पार्टी छोडेर रासोपामा प्रवेश गर्ने व्यक्तिहरू पनि प्रशस्तै छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध ज्ञानेन्द्र शाही पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन सक्ने सम्भावना देखिएको छ। यी सबै पात्रहरू भाषणबाट होइन, ग्राउन्ड रियालिटीबाट आएका छन्। सामाजिक सञ्जालको लोकप्रियताभन्दा बाहिर समाजसँग प्रत्यक्ष जोडिएका नामहरू। त्यसैले आज युवाहरू सोधिरहेका छन् कि यही हो हामीले खोजिरहेको राजनीति, जहाँ उमेरभन्दा क्षमता महत्त्वपूर्ण हुन्छ, जहाँ प्रश्न सोध्न डराउनु पर्दैन, जहाँ पार्टी भन्दा देश पहिलो हुन्छ। अवश्य चुनौतीहरू छन्, अपेक्षाहरू उच्च छन्, पुरानो शक्ति संरचना अझै बलियो छ, तर इतिहासले सधैँ यही देखाएको छ, परिवर्तन सजिलो हुँदैन। तर जब जनताको भरोसा एक ठाउँमा जम्मा हुन्छ, त्यो शक्तिलाई सधैँ रोक्न सक्दैन। अब प्रश्न यो होइन राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो हुँदैछ कि छैन, अब प्रश्न यो हो के पुरानो राजनीति यस परिवर्तनको सामना गर्न तयार छ? किनभने यदि जनताको भरोसा नै शक्ति हो भने त्यो शक्ति आज रासोपातर्फ सरेको छ। अब इतिहासले हेर्दैछ र निर्णय जनताले गर्नेछ। अन्त्यमा तपाईहरूको नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको पपुलारिटीलाई लिएर आफ्नो धारणा के छ कमेन्टमा राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथसाथै हामीलाई युट्युबमा हेरिरहनु भएको छ भने हाम्रो युट्युब च्यानल सार्की डक्सलाई सब्सक्राइब र फेसबुकमा हेरिरहनु भएको छ भने फलो गरेर साथ र सपोर्ट गरिदिनु होला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने प्रेरणा मिलोस्। धन्यवाद।